भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा समसामयिक विषयलाई लिएर मन्त्रीको पदबाट भर्खरै राजीनामा दिएर आएको छु। 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। पत्रकार साथीहरू सबैलाई नमस्कार। आज छोटो सूचनामा यहाँहरू रातिको समयमा उपस्थित हुनुभएकोमा सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले आज मन्त्रीमण्डलमा समावेश भएर तीनटा मन्त्रालय सम्हालेको आज करिब 3 महिना 15 दिनको हाराहारीमा 115 दिन पुरा भएको छ र आज यो मन्त्रीमण्डलबाट मन्त्रीको पदबाट भर्खरै राजीनामा दिएर आएको छु। यस सम्बन्धमा यहाँहरूलाई म केही विषयहरू यहाँ वाचन गर्न चाहन्छु। अनलाइन मिडिया र केही व्यक्तिहरूबाट जुन किसिमको आरोप 43 करोड चाहिँ घोटाला भयो भन्ने आरोप लगाइरह्यो, अहिले पनि लगाइरहेको छ, जुन कुरामा कुनै सत्यता छैन। जुन विषय उठाइएको छ त्यो विषय यो इनर्जी ट्रेड विद्युत व्यापार सम्बन्धी विगत लामो समयदेखि भइरहेको प्रक्रियागत विषय नै थियो। विगत 8 वर्षदेखि यस्ता विद्युत ट्रेड सम्बन्धीमा यस्ता long term, short term, medium term एग्रिमेन्टहरू भइरहेको थियो र विगत समयमा म कार्यकारी मन्त्री हुनुभन्दा केही समय अगाडि नै जुन निर्णयहरू गर्नु पर्थ्यो, जुन निर्णय नगर्दाखेरि तत्कालीन कार्यकारी निर्देशक र तत्कालीन सञ्चालक समितिका अध्यक्षले त्यो समयभित्र निर्णय नगर्दाखेरि दोस्रो चरणमा आएको प्रस्ताव, त्यो समय पार गरेर दोस्रो चरणमा आएको प्रस्ताव म आएको केही समयमै त्यो निर्णय गरेका थियौँ। त्यो निर्णयले मैले बारम्बार अहिले पनि भन्छु, नेपालको पावर सेक्टरमा एउटा इनर्जी सेक्टरमा सेक्युरिटी, इनर्जी सेक्युरिटी हाम्रो बर्खा हिउँदयाममा जुन सेक्योर इनर्जी जुन दिनुपर्ने हुन्छ उद्योगदेखि लिएर ग्राहस्थ वर्गहरूमा, त्यो इनर्जी सेक्योर भएको छ भने हामीले त्यो बेला चैत वैशाखमा लिनुपर्ने महँगो विद्युतलाई हामीले त्यो अहिलेको एउटा फर्म प्राइसमा लिँदाखेरि त्यसबाट हामीले धेरै चाहिँ कस्ट चाहिँ बचाएका छौँ भनेर मैले भनिरहेको छु। अहिले पनि त्यही भन्छु। धेरै कुरा गरेको थिएन, पटक पटक धेरै पटक तपाईँहरूले सोधिरहनुहुन्थ्यो, अब कहिलेदेखि राजनीतिमा आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। उपयुक्त समय आउँछ भनिरहेको थिएँ। अब त्यो समय आएको छ। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घण्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तीनटा मन्त्रालयकै काममा व्यस्त हुन्थे र साइट जाने र यहाँ मन्त्रालयमा पनि बस्थेँ। र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सुरुमा पनि भनेको थिएँ, उहाँले सहयोग गर्नु पर्यो, मन्त्री परिषदमा आएर यो अहिलेको परिस्थितिमा तपाईहरू।